Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ दिपक ज्ञवाली। उहाँ पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, जलस्रोत विज्ञ र विश्व भू राजनीतिका अध्येता जानकार हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको राष्ट्रिय राजनीतिभित्र विशेष गरी नयाँ सत्ता गठबन्धन निर्माण भइसकेपछि जुन प्रकारका राजनीतिक घटनाक्रमहरू देखिएका छन्, यसका भित्री पाटोहरू के हुन्, गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले लिएर नेपाली कांग्रेसले जसरी संसद अवरुद्ध गरिरहेको छ, जवाफ दिनको निमित्त प्रतिबन्ध लगाएको छ, यसको कारण के हो, यी देखिएका घटनाहरूले के सङ्केत गर्छ, वास्तवमा यी घटनाहरू स्वाभाविक हुन्, अस्वाभाविक हुन्, अबको नेपालको राष्ट्रिय राजनीतिको बाटो कसरी तय हुँदैछ, त्यो आन्तरिक राजनीतिक घटनाक्रमले तय गर्छ वा बाह्य शक्तिको टकरावले तय गर्छ, यी विषयमा उहाँसँग विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
जय होस्।
देशको राजनीतिभित्र अहिले अस्वाभाविक घटनाक्रमहरू देखा परिरहेका छन्। नयाँ सत्ता गठबन्धन निर्माण भएको पनि एक महिना पुगेको छ। अब यो जसरी यो एक वर्ष यता सत्ता गठबन्धनहरू परिवर्तन भइरहेका छन्, प्रधानमन्त्री पुष्पकमल दाहालले कहिले कङ्ग्रेसको काँध चढ्ने, कहिले एमालेको काँध चढ्ने, यो जुन प्रकारको परिस्थितिहरू अहिले यहाँभित्र देखा परेको छ, यो के कारणले, किन, कसले गराइरहेको छ, यसभित्रको अहिले नेपालको राजनीतिभित्र यो प्रकार देखिएको बाध्यताका भित्री कारणहरू के हुन् खास?
अहिलेको परिस्थितिले आत्तिएका चाहिँ नि भनौँ नेपालका उद्यमीहरू, व्यापारीहरू, युवा पुस्ताहरू आत्तिएका छन् क्या। यस्तो अस्थिरता, यस्तो अराजकता, यस्तो होला भनेर त कुनै बेला पनि यो कल्पना पनि गरेको थिएन नि त मान्छेले है। त यसको पछाडि के छ त भन्दाखेरि पछाडि हेर्न जाँदाखेरि सिद्धान्तहीनता। यी दलहरू त भए, तर वास्तवमा यिनी दल भएनन् क्या, यिनी जमात भए, नेताहरूका पालिएका जमात। यिनीहरूको फेरि सत्तामा भएको त 3 दशक नाघिसक्यो नि यिनीहरू। ओली, देउबा, माधव नेपाल, प्रचण्ड पनि त आफ्नो पार्टी, आफ्नो गुटको त 30 वर्ष 37 वर्ष भइसकेको छ त्यहाँ माथि टुपामा बस्या होइन। यिनीहरूले एक अर्कालाई यतिचोटि धोका दिइसके कि यिनीहरूमा विश्वास चाहिँ छैन क्या। एक अर्कामा विश्वास हुने चान्सै छैन कि कतिचोटि धोका एक अर्कालाई दिइसकेका छन् सबैले।
धोकाको कुराकानी गर्दाखेरि सामान्य हामी मानिसमा कसैले धोका दियो भने एकपटक, बढीमा दुई पटक त्यस्तो भयो भने सङ्गत नै हुँदैन अथवा बोलचाल नै जसो बन्द हुन्छ।
हो,
तर यो त कस्तो खालको धोका छ भने बारम्बार मिल्ने, धोका दिने, यो कस्तो प्रकारको धोका हो यो?
बारम्बार अब यो यसले के देखाउँछ त्यतापट्टि जाउँ न। अब धोका त कतिचोटि देला नि, फेरि अहिले पनि कसले कसलाई देला, कसले कसलाई लात हान्ला। अब यो अस्ति भर्खर त होइन, अब एउटा गठबन्धनमा लात हानेर अर्कोमा जानु होइन, र फेरि त्यहाँ अहिले कुरा फेरि भइरहेछ अरे होइन, बालुवाटारमा फेरि गएर लुकेर गएर देउबाले फेरि कुरा गर्न पुगेछन् त्यहाँ।
देउबाजीले भेट्नुभयो पछिल्लो समय फेरि तीनजना नेताहरूले नै, प्रधानमन्त्री पुष्पकमल दाहाल, शेरबहादुर र केपी शर्मा ओली, तीनजना भेटेर फेरि छलफल गरेको कुरा आयो।
यसले हामीलाई के देखाउँछ भने सिद्धान्त छैन, राजनीतिक दर्शन कुनै पनि छैन कसैको, देशलाई कुन बाटोमा डोराएर कता लग्ने भन्ने कुनै भिजन पनि रहन्छ। पछि केमा आधारित छ त भन्ने प्रश्न आयो कि आएन? अब त्यसमा के आयो भने एकदम अङ्ग्रेजीमा यो हिसाब पढ्दा स्कुलमा त तपाईँले लिस्ट कमन डिनोमिनेटर भन्नुहुन्थ्यो नि, त्यो हिसाब गर्दाखेरि यो सबभन्दा तल्लो स्तरको चाहिँ नि स्वार्थ वरिपरि मिलाइरहेछ यो। भनेपछि यिनीहरूले भागभन्डा जुन गर्छन् होइन, यो त कस्तो भने एउटा कमाउने स्वार्थ, सत्तामा गएर जसरी हुन्छ जसले जहाँ भेटाउँछ जहाँ कमाउनु पाउँछ त्यो गएर कमाइहाल्ने, त्यो स्वार्थ मात्रैको लागि यिनीहरू मिलेर रहेछन्।
हजुर हजुर,
र भोलि गएर त्यो स्वार्थमा अलिकति यताउता भयो भने अनि अर्कोसित मिलेर फेरि स्वार्थ पूर्ति गर्ने।
3 दशक चाहिँ त्यस्तो देखियो। तर अहिले जो भ्रष्टाचारका फाइलहरू खुल्दैछन्, केही फाइलहरू, त्यो कारणले गर्दाखेरि फेरि पुष्पकमलसँग मिल्न देउवाको पनि बाध्यता, केपी शर्मा ओलीको पनि बाध्यता भनेको यो उनीहरूभित्रको जो सङ्कट अहिले देखिएको छ यी फाइलहरू, यस कारणले गर्दा पनि ओली झुक्न बाध्य, पुष्पकमलसँग शेरबहादुर पनि झुक्न बाध्य भन्ने कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन्।
ओहो,
यो
त्यही सुनिन्छ, हो होइन, अब त्यो अगाडि खुल्दै जाला। तर यिनी सबले भ्रष्टाचार गरेका छन्, यिनी सबैको चाहिँ भ्रष्टाचारको फाइल कतै न कतै छ। त जो सत्तामा पुग्छ उसले त्यो फाइल त्यो प्रयोग गरेर अर्कोलाई तर्साउने न हो यो। अब अहिले कांग्रेसको चाहिँ भनौँ न, अब रवि लामिछाने विरुद्ध चाहिँ नि अहिले आवाज उठाइरहेछन् होइन, किनभने अब रवि लामिछाने गृहमन्त्री भएर चाहिँ काङ्ग्रेसीहरूको फाइल उठाउला भन्ने डर हो त्यहाँ उनीहरूलाई। भुटानी शरणार्थीदेखि लिएर त्यहाँ तेरामेक्स फेरामेक्स के के छन् नि यहाँ त, अब त यहाँ त गनेर पनि गर्न नसकिने पैसामा पुगिसक्यौँ हामी
नेपालको राजनीतिमा यो कस्तो प्रकारको चाहिने चलन संस्कार बस्दै गयो त? व्यवस्थाको कुराकानी गर्ने हो भने त्यो अहिलेको व्यवस्थापकीय संरचना अनुसार गृहमन्त्री एक्लैले गर्न सक्ने स्थिति त होइन भ्रष्टाचारको। अब गृहमन्त्रीले चाहिँ कङ्ग्रेस सिद्ध्याउँछ भन्ने कस्तो प्रकारको भाष्य निर्माण गर्न?
होइन। गृहमन्त्रीले अब उसलाई पऱ्यो भने कहिले उसले पनि त्यस्तै खेल खेलिरहेको छ, प्रचण्डले खेले जस्तै यो रवि लामिछानेले पनि त्यही खेल खेलिरहेको, सफल हुन्छन् हुँदैनन् अर्कै कुरो होइन। एकतिर काङ्ग्रेसलाई तर्साउने, एकतिर चाहिँ नि माओवादी थुनियो नि अस्ति खाम, कालीबहादुर खाम हत्यारा है, यस्ता त कति हत्यारा छन् नि त्यहाँ, केसहरू त थुप्रोका छन्।
हजुर हजुर हजुर।
अब त्यो खोल्दै जाने महराको केस होइन गर्दाखेरि कस्तो भनेदेखि अब के गरेर मैले कसलाई तर्साउन सक्छु भन्ने क्षणिकमा मात्रै गएको छ यो पनि क्या। कुनै राम्रै सिद्धान्त बोकेर भ्रष्टाचार निर्मूलीकरण गर्न तर्फ लागे जस्तो चाहिँ लाग्दैन। यो चाहिँ एकअर्कालाई तर्साउन, कुन बेला केले कसलाई तर्साउन सकिन्छ भन्ने कामले गर्दाखेरि यसमा चाहिँ नि साँच्चै भने मैले हेर्दाखेरि त प्रचण्ड पनि आफूलाई जोगाउन निरीह देखिएका छन् अहिले, किन उनकै मान्छेहरू समातिँदाखेरि पनि बोल्न त सकेका छैन नि है।
यो एउटा रणनीति हो कि विशेष गरी माओवादीका मानिसहरू अहिले जो समातिरहेका छन्, व्यवस्था पनि सङ्कटमा पर्यो, बदनाम भयो र स्वयं प्रधानमन्त्रीलाई पनि अप्ठ्यारो छ। माओवादीलाई त अहिले मानिसले नेपालीले हेर्ने दृष्टिकोण राम्रो छैन, त्यस कारणले यो एउटा रणनीति पनि हो कि पुष्पकमल दाहालको, अथवा कसरी लिने यसलाई?
होइन, रणनीति त रणनीतिको हो। यिनीहरू कस्तो भइदियो भनेदेखि चाहिँ एकदम क्षणिक रणनीतिबाट हिँड्ने भयो क्या, सिद्धान्त नभएपछि त्यस्तै हुन्छ क्या। तपाईँको सिद्धान्त एउटा ऊ छ, राजनीतिक सिद्धान्त, दर्शन इत्यादि छ भने तपाईँको रणनीति पनि दीर्घकालीन चाहिँ नि एक किसिमको रणनीतिबाट चल्नुहुन्छ नि तपाईँ। यो त कस्तो भने क्षणिकमा चलेका छन् क्या,
यो क्षणिकमा, किनभने तपाईँ हामीले अहिले सिद्धान्तमा रहेर कुराकानी गर्दाखेरि केही पनि मिल्दैन यहाँनिर।
के पनि मिल्दैन, कुनै मिल्दैन, त्यसलाई गर्नु नै बेकार जस्तो छ क्या, किन सिद्धान्तविहीन छन् यिनीहरू है।
हजुर हजुर
त्यसैले क्षणिक रणनीतिमा कसले कसलाई कुन बेला चाहिँ औँला ठडाएर कुन बेला डन्डा ठटाएर के गरेर फाइदा हुन्छ भन्यो भने त्यो गर्ने होइन, त्यो छाँटकाट देखियो कि यिनीहरूको। अनि त्यसले गर्दाखेरि अब गृहमन्त्री त हो, तर गृहमन्त्री भन्दा पनि त बाहिर अरू निकायहरू पनि के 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 अनेक छन्, प्रधानमन्त्रीकै अन्तर्गत निकायहरू छन् धेरै जसो। यो गिर्जा कोइरालाको बदमासी हो प्रधानमन्त्रीमा अन्तर्गत, र ओलीले पनि त्यही काम गरे क्या, ठाडै ल्याएर राखे नि होइन।
हजुर हजुर
भन्दाखेरि चाहिँ नि अब प्रचण्डको हालत त कमजोर छ, त्यो सबैलाई थाहा छ होइन, किनभने अब तेस्रो ठुलो दल, तर सबैलाई घुमाएर खेलाएर गर्न सक्छु भन्नेमा है। यहाँ अहिले मुख्य खेल चाहिँ नि कस्तो देखिया छ पनि भनेदेखि चाहिँ नि यो विदेशी चलखेल जुन हामी भन्छौँ नि होइन, अब त्यो पनि आइरहेको छ। किनभने विदेशी आफ्नो स्वार्थलाई यहाँ कसरी चाहिँ नि बलियो पारेर राख्ने भन्नेमा त उनीहरूले गर्छन्, उनको धर्मै हो त्यो, त्यहाँदेखि उनलाई गाली गरेर काम छैन त्यो क्या। नेपालको स्वार्थ के भन्ने हेर्ने कोही भइदिएन कि यहाँ समस्या त्यहाँ आयो है।
हजुर हजुर
त्यसैले अहिले यसमा पनि यो चलखेलमा पनि कुन विदेशी शक्तिको कस्तो चलखेल के भन्ने कुरामा चाहिँ नि बडो अप्ठ्यारो स्थिति जस्तो छ कि। अनि यिनीहरूको चाहिँ दीर्घकालीन सोच र देशप्रति माया ठ्याम्मै नभएर खालि आफू आफ्नो परिवार आफ्नो चाहिँ नि आसेपासे पार्टी पनि नभनौँ अझ साँच्चै भन्यो भने होइन, त्यतिमा मात्रै यिनको स्वार्थ केन्द्रित भए हुनाले विदेशीलाई खेल्न पनि सजिलो भयो होइन। तुरुन्त चाहिँ नि अब यिनका आसेपासे नाता गोताको कति बदमासी होला कति होला होइन। अहिले आइरहेछ नि अब रामचन्द्र पौडेलकै छोराको के के भन्ने आइरहेछ अहिले यहाँ अनेक होइन, बेलायतमा बसेर के के बदमासी गरे भन्ने होइन, यस्ता सबैको छ क्या है।
हजुर हजुर।
त्यसले गर्दाखेरि विदेशीहरूलाई पनि यहाँ चलखेल गर्नु त सजिलो छ, एउटाले समात्यो भने यो थर्किन्छ त्यहाँ भन्ने त उनलाई पनि थाहा छ। त्यसैले यहाँ यो क्षणिक रणनीति भयो क्या सबै।
अहिले चाहिँ यस्तो अप्ठ्यारो चरणमा आइपुग्यो, एकले अर्कालाई सिद्ध्याएर आफू चाहिँ बस्ने।
तर त्यो गर्दा गर्दै त्यही सबै चिप्लिन सक्छ क्या।
कस्तो भने ल ठिक छ आज यसलाई तर्साएर यहाँ गर्ने, अर्को उसलाई तर्साउने भन्दाखेरि त अब उसले पनि त उसलाई सिद्धाउन के गर्नुपर्छ भन्ने त गरिरह होला उसले पनि।
यो अहिलेको राजनीतिमा सबभन्दा बढी चर्चाको पात्र चाहिँ रवि लामिछाने।
हो।
अब एउटा त उनलाई सहकारी ठगीको आरोप छ, उनको त्यही विषयलाई चाहिँ प्रमुख मुद्दा बनाएर नेपाली कांग्रेसले संसद अवरुद्ध पनि गर्यो, राजीनामाको माग पनि गरिरहेको छ। अब विशेष गरी रविका विरुद्ध खनिने युवा नेता गगन थापाले नेपालको राजनीतिमा छट्टुहरूले चाहिँ प्रवेश गर्न थाले, छट्टुहरूले कब्जा गर्ने गरे भन्ने खालको शब्द पनि उनले प्रयोग गरेका छन्। रवि लामिछाने कस्ता खालका पात्र हुन्, गगन किन खनिए?
गगनको मात्रै होइन, काङ्ग्रेसीहरूको नै यसमा बुझ्न सकिन्छ, किनभने यो घन्टीहरू चाहिँ नि को उदय नै है त्यो काङ्ग्रेसको भोट काटिएर, अधिकांश त काङ्ग्रेसको भोट काटेर आयो, कम्युनिस्ट त त्यहाँ कमै छन् त्यहाँ होइन, जो जस्तो अहिले चर्चामा आएछन्, प्रवेश गरेका छन्, यी अरू बेला भए काङ्ग्रेस पार्टीको हिसाबले चाहिँ नि चलेको भएदेखि यस्ताहरूलाई त काङ्ग्रेस पार्टीभित्रै ल्याएर तीभित्र उनीहरूलाई चाहिँ नि आफ्नो भविष्य देख्ने बनाउन सक्थे होला नि है। तर नवसामन्तवाद भएको हुनाले र एक दुईवटा परिवार, कोइराला परिवार, देउवा परिवार, यी बाहेक चाहिँ त्यो कसैको भविष्य छैन त्यहाँ भनेपछि त बाहिर जन्मेको पार्टी हो होइन। त यिनीहरूले त्यसलाई एउटा चाहिँ खतरा महसुस गर्नु स्वाभाविक हो पहिलो कुरो त है। त्यसमा एमाले पनि पर्छ अहिले, किनभने कतिपय त एमालेमा जानेहरू युवाहरू अरू बेला जान्थ्यो होला, अब चाहिँ कि तटस्थ बसेका छन् कि यो घन्टीप्रति चाहिँ आकर्षित भएर बसेका छन् होइन, त्यो त प्रश्न देखियो। अब घन्टीको कुरो गर्ने हो भने पनि बालेन हर्क साम्पाङ त्यो हमालजी उहाँ नेपालगञ्जकाहरूले त्यो चुनावमा देखाइदिइहाले कि हावा कता बगिरहेछ भन्ने त त्यहाँ प्रश्न देखियो। त्यो देखेर आत्तिएर हाम फालेर रविहरू पार्टी खोलेर आएका हुन् नि त, कुरो त त्यो है। भनेपछि यसको पछाडि एउटा ठुलै चाहिँ नेपालभित्रको राजनीतिमा पुस्तान्तरणको सङ्केत हो क्या यो। किन युवा पुस्ताले पुरानो पार्टीहरूलाई मन पराउँदैन, तिनीबाट तिनी उत्प्रेरित भएका छैनन् भन्ने हो कि। त त्यसैले अलिकति यो काङ्ग्रेसको चाहिँ के हो भने ईर्ष्या पनि हो, यो हाम्रो तानेर लग्यो भोटहरू हाम्रोमा उ गरे भन्ने एकतिर त्यो छ भने, अर्कोतिर कस्तो छ भने मलाई लाग्छ काङ्ग्रेस झन् बढी चिडिनु चाहिँ नि कारण के छ भनेदेखि चाहिँ नि स्वर्णिम वाग्ले जुन तरिकाले स्वर्णिम वाग्ले उता गए नि, अहिले भारतको चुनाव हेऱ्यो भने त्यस्तै देखिन्छ क्या, ठुल्ठुलै पार्टी यो तृणमूलबाट होस् या कताबाट होस् काङ्ग्रेसैबाट भाजपा प्रवेश गर्न थालेछन् नि त मान्छेहरू, ठुलै मान्छेहरू होइन। त्यस्तै स्वर्णिम वाग्ले चाहिँ नि हिजोसम्म काङ्ग्रेसको घोषणापत्र लेखा मैले भन्ने मान्छे होइन, भोलिपल्टै गएर चाहिँ नि अर्को पार्टी सिट दिएन, टिकट दिएन, के दिएन भनेर चाहिँ अर्को पार्टीमा जाँदा एक किसिमले काङ्ग्रेसीहरू चाहिँ यसले विश्वासघात गर्यो भन्ने चाहिँ नि महसुस गर्नु त स्वतः छ। उनलाई त्यहाँ अहिले क्षणिक रूपमा फाइदा हो, किन त्यहाँ एउटा चुनाव जिते होइन, त्यो अहिले यो माहौलको हिसाबले। तर राजनीतिक हिसाबले त उनलाई त्यसमा फाइदा छैन, किनभने उनको बेस के त, राजनीतिक बेस भनेर त छैन मान्छेको त।
हजुर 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 हजुर।
त्यो के हो त राजनीतिक बेस भन्दा राजनीतिक बेस त काङ्ग्रेसै हुन्थ्यो होला, अब काङ्ग्रेस उनीसित चिडिया छ है। त्यसैले कता कता चाहिँ काङ्ग्रेसीहरूको चाहिँ ए हाम्रो मान्छे तलबाट त तानेको थिए, तानेको थिए, माथिका पनि तानेर लगाउन थाले यिनीहरू भनेर त्यो यो एक किसिमको चाहिँ नि रिस ईर्ष्या जे भन्नुहोस् त्यो हो कि।
रवि लामिछानेको पोजिसन, रवि लामिछानेको पार्टीको पोजिसन तत्कालै यी पुराना दलहरूलाई विस्थापित गरेर मिसन 84 भनेर उनीहरू जसरी अगाडि हिँडिरहेका छन्, त्यस्तो सम्भावना देखिन्छ र?
म देख्दिनँ। म यो चाहिँ क्षणिक एउटा भुल्का हो होइन, एउटा चाहिँ बबल होइन, अस्थिरताको र पुरानो पार्टीहरूको सिद्धान्तहीनताबाट चाहिँ जन्मेको चिज हो। समस्या मेरो लागि चाहिँ रवि लामिछाने पार्टी, तिनमा राम्रा मान्छे पनि छन्, आएका छन् अहिले सांसदहरू जो छन् अहिले इमान्दारपूर्वक उनीहरूले राम्रै काम गरे पनि देखिएको छ, त्यस्तो चाहिँ मान्नुपर्छ है।
हजुर हजुर।
तर समस्या त अर्कै छ कि समस्या म के देखिरहेको छु यो घन्टीवालाहरूको भने उनीहरूको राजनीति के त भन्दाखेरि त म त राजनीति के पनि देख्दिनँ, कुनै राजनीतिक सिद्धान्त नै देखिँदैन त्यहाँ अहिले
कुनै जब, कुनै नीति, कुनै पनि त्यस्तो देखिँदैन।
छैन अहिले होइन। उदाहरणको लागि हेर्ने हो भने राप्रपालाई हेरौँ न, राप्रपाको तपाईँ सहमत हुनुहोस् मन नहुनुहोस्, तपाईँलाई तिनी मन पराउनु नमन पराउनु त्यो फरक कुरा हो है। तर राप्रपाको त प्रश्न के छ भनेदेखि उसको त यो राजनीति भन्ने त प्रश्न छ नि होइन। हिन्दू अधिराज्य राज संस्था सङ्घीयता हुँदैन भन्ने जुन यो 62-63ले ल्याएको चाहिँ नि यो कृष्णप्रसाद भट्टराईको शब्दमा भन्यो भने आयातित एजेन्डा, त्यसको विरुद्धमा त उभिएको छ नि।
होइन? भनेपछि उसको त राजनीति प्रश्न छ। मैले खोजेको यो रासोपाको के राजनीति त, काङ्ग्रेसबाट के फरक छ उनीहरूको, एमालेबाट उनीहरूको के फरक छ राजनीति भन्दाखेरि म त के पनि देख्दिनँ है। त्यसले गर्दा के छ भने यो जुन असन्तुष्टि छ नि जनमानसमा व्यापक, त्यसलाई विकल्प नभएर उनीहरूले समात्न सकेका हुन् होइन, तिनलाई लिएर अगाडि बढे, अलि सफलता पनि भयो।
हजुर हजुर
तर दीर्घकालीन रूपमा चाहिँ त्यो सफल होला जस्तो मलाई चाहिँ लाग्दैन क्या। कि त्यसको लागि त के हुन्छ अनि ऊ आउन थाल्छ क्या, विरोधाभासपूर्ण चाहिँ कदमहरू देखिन थाल्छन्। हामी भ्रष्टाचार विरोध भन्ने आफ्नै अध्यक्ष मात्र होइन, अरू ठुलाहरू पनि त सबै यो सहकारी ठगीमा चाहिँ त मुछेका रहेछन् नि त होइन। अरू देशमा भए यस्तो आरोप अदालतबाट होस् या कहाँबाट क्लियर नभइकन पदमा बस्दैनन् कि मान्छे, पदमा बस्नुहुन्न है। अब उनको पासपोर्टकै काण्ड छ, त्यो त प्रश्न छ कि चाहिँ त्यो झुट बोलेका थिए त्यो बेला, झुट बोलेर त्यो अर्को पासपोर्ट लिएको, नेपाली पासपोर्ट लिएको भन्ने त प्रश्न छ नि, एउटा पासपोर्ट हुँदा हुँदै होइन, मेरो हरायो भनेर होइन, मैले विदेशी नयाँ पासपोर्ट ल्याएको थिएँ, मैले त्यो त्यागेँ भनेर त त्यो प्रोसेसबाट त लिएका होइन रहेछन् यिनले होइन।
हजुर हजुर
भनेपछि यस्तो विवादास्पद चरित्र भएको मान्छेको पछि लाग्ने भनेपछि यी नयाँ उदाएका चाहिँ युवा जुन आइरहेका छन् यिनलाई पनि अप्ठ्यारो पर्छ भोलि। किनभने यो सधैँ जनतालाई सधैँ बेकुफ बनाउन त सकिँदैन, मान्छेले प्रश्न सोध्न थाल्छन्, तिमीहरू भ्रष्टाचार विरोध भन्छ, तिम्रै चाहिने अध्यक्ष, तिम्रै के उपाध्यक्ष सुपाध्यक्ष के के छन् त्यहाँ सिनियर पोजिसनका, तिनी पनि सबै सहकारी ठगीमा चाहिँ उ रहेछन्। यो अहिले मिटर ब्याजीको यत्रो समस्या भइरहेको बेलामा नेपालमा, सहकारी ठगीको यत्रो समस्या भएको बेलामा त्यसैमा मुखिया मान्छे त्यो पनि गएर गृहमन्त्री नै हुनुपर्छ भनेपछि यो त माओवादी, एमाले, कांग्रेस कसैलाई पनि राम्रो त गर्दैन होइन, कि सबैले बोक्या हुन् नि त यिनलाई त होइन, अहिले मात्रै यो गठबन्धनले मात्र त होइन होइन।
हजुर हजुर।
तर कालान्तरमा गएर कस्तो हुन्छ, मिसन 84सम्म त पुग्नै पर्दैन, त्योभन्दा अगाडि नै धेरै चाहिँ त्यो धुलमुल उसमा चाहिँ गइसकेका हुन्छ यिनीहरू क्या, किनभने यिनीहरूको चाहिँ देखिएन, राजनीति देखिएन।
अब राष्ट्रिय स्वतन्त्र पार्टी जसरी अगाडि बढिरहेको छ उसको राजनीतिको जग सिद्धान्त केही पनि छैन। बाहिर माहौल हेर्दाखेरि निराशाको भोट चाहिँ एउटै मानिसलाई कति दिने, एउटै पार्टीलाई कति दिने भन्ने हिसाबले जनताले नयाँ पार्टी, युवा नयाँ मानिसहरूलाई भोट त्यतातर्फ गएको देखिन्छ। 30 वर्ष नेपालका जनताहरूलाई कङ्ग्रेसले, एमाले, माओवादीले जसरी बेकुफ बनायो, अब त्यो अवस्था त छैन। फेरि अहिले सामाजिक चेतना हेर्ने हो भने रासोपाल चाहिँ कहाँ पुग्छु भनेर अथवा के उद्देश्यले हिँडिराखेको छ त्यसो भए?
छैन छैन, त्यही देखिएन, किनभने त्यो दीर्घकालीन यिनको राजनीतिक सिद्धान्त नभएको हुनाले है कहाँ जाने भन्ने देखिएन। यो पनि एउटा भनाइ छ कि त्यो अङ्ग्रेजी एउटा भनाइ छ, तपाईँलाई कहाँ जाने भन्ने ठेगान नभएपछि कुनै पनि बाटोबाट पुगिन्छ अरे क्या त्यहाँ। When you don't know where you want to go, any road will take you there रे क्या, जहाँ गए पनि त उयो हो भन्ने है। त यिनीहरूको त्यस्तै देखियो, माओवादीसित पनि मिल्न हुने रहेछ, काङ्ग्रेससित पनि मिल्न हुने रहेछ, एमालेसित पनि मिल्न हुने रहेछ भनेपछि त प्रष्ट राजनीति नभएपछि जहाँ गए पनि हुन्छ भनेपछि त यो अवसरवादी राजनीतिले कति टाढा पुऱ्याउला, ढिलो चाँडो जसरी मान्छेहरूको चाहिँ नि कांग्रेस, एमाले, माओवादीप्रति त्यो जुन भ्रम थियो त्यो पर्दा चाहिँ नि जुन हट्यो नि, अहिले हट्दैछ, अहिले व्यापक रूपमै हटाएको छ भन्नुपर्छ, जसबाट यिनी उदाएका हुन्, यिनीबारे पनि त्यो भ्रम चाहिँ नि त्यो जान्छ ढिलो चाँडो 84सम्म
हजुर हजुर हजुर। अहिले त प्रश्न के देखिन्छ भने एउटा भ्रम र ठगको बाटो चाहिँ उनीहरूले अप्नाइराखेका छन्।
प्रश्नै त्यही देखिन्छ, प्रश्नै त्यही देखिन्छ क्या।
किनभने जनतालाई त अब राजनीतिक सिद्धान्त के हो भन्ने विषय थाहा हुँदैन। जनताको चेतनाको कमजोर स्तरलाई चाहिँ उनीहरूले राजनीति भनेर भ्रम र ठगको राजनीति गरिराखेका छन् अहिले।
बेसिकली त्यही हो। किन सिद्धान्त नभएपछि चाहिँ राजनीतिक प्रष्ट राजनीतिक पोलिटिकल फिलोसफी जुन भन्छ प्रष्ट नभएपछि चाहिँ त त्यो त एक किसिमले राजनीतिक ठगी नै हो नि।
अब नेपालको राजनीतिमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओली उनीहरू त पुराना खेलाडीहरू हुन्। ठगी धन्दा, ठगको राजनीति, यो जालझेलको राजनीतिमा त उनीहरूलाई कसैले पनि जित्दैनन्। रवि लामिछाने जसरी आइरहेका छन्, सञ्चार माध्यममा चर्चा पनि छ, एउटा त सहकारीको विषय छ, अर्को पासपोर्टको विषय छ। यिनै तीनटा नेताहरूले रवि लामिछानेलाई एउटा उनलाई गृह मन्त्रालयमा ल्याएर सिद्ध्याइ पनि रहेका छन्, उनको छविलाई सिद्ध्याइ पनि रहेका छन् एउटा पाटो। अर्को पाटो कुनै कालखण्डमा कानुनी दायरामा तानेर उनलाई जेलसम्म हाल्न सक्छन् भन्ने पनि चर्चा छ। कति सम्भव होला यो?
अनि त्यो सम्भव छ। त्यो त्यसैले चाहिँ उसलाई तानेर यो हदसम्म जा, यो हदसम्म नजा भनेर चाहिँ लगाम लगाएको छ भन्ने त प्रश्न बुझिन्छ नि, होइन? किन कुनै पनि बेला चाहिँ नि यी ठगी मुद्दाहरूमा र चाहिँ नि उनी तानिन सक्छन्, होइन? त्यसले गर्दाखेरि यिनीमाथि त्यसैले भनिन्छ नि, ठिकसँग चलेको मुलुकमा त यस्तो आरोप लागेपछि त्यो आरोप क्लियर नहुन्जेलसम्म सार्वजनिक पदमा बस्दैनन् क्या मान्छेहरू। लालकृष्ण आडवाणीलाई पनि त त्यस्तै आरोप लगाएको थियो, उसले राजीनामा गरे र चाहिँ कोर्टबाट सफाइ पाएपछि मात्रै फेरि राजनीतिमा फर्केका हुनु नि लालकृष्ण आडवाणी। भारतको उदाहरण लिउँ न, अरू ठाउँमा पनि त्यस्तै छ क्या, होइन? त्यो धेरै उदाहरण देखिन्छ। त्यो चाहिँ नि पहिले आफूलाई चाहिँ लागेको चाहिँ आरोप क्लियर नभइकन चाहिँ बस्दैनन्। त्यो पनि कस्तो भने जुन मन्त्रालयसित सम्बन्धित छ, होइन, त्यही मन्त्रालयको चाहिँ लिएर बस्दाखेरि त झन् शङ्कास्पद भयो नि त, होइन? त्यसले गर्दाखेरि कता कता चाहिँ नि अब ओली, प्रचण्ड, अब देउपाहरूले यसलाई त्यही उसबाट खेलाएका हुन् कि भन्ने पनि शङ्का छ। अब हेर्दै जाउँ अगाडि यसले के गर्न सक्छन्, कतिवटा मुद्दा उठाउने हुन्, कति मुद्दा सामसुम हुने हो, सामसुम पनि भइरहेछ।
हजुर हजुर। यसलाई यो कोणबाट पनि हेर्न सकिन्छ। एउटा चाहिँ रवि लामिछाने उनीहरूकै निमित्त पनि एउटा बाधक, अर्को फेरि यो व्यवस्थामा जनताको आशा अपेक्षा पनि खास रहेन र एक प्रकारको आक्रोश सँगसँगै निराशा पैदा भयो। अब रवि लामिछाने जस्ता युवाहरूलाई ल्याएर यो व्यवस्था कसरी जोगाउने, यसको आयु कसरी लम्ब्याउने, एउटा यो कोणबाट पनि प्रयोग भएको हुन सक्छ। राजनीति हो, हामीले त विभिन्न कोणबाट हेर्नुपर्ने हुन्छ यहाँनिर।
होइन, हुनसक्छ। तर रवि लामिछाने कस्तो भनेदेखि उनले जसरी त्यो एक खालको पत्रकारितामा उदाए नि, त्यसलाई उनले क्यास गरेको मात्रै हो यो, है।
हजुर हजुर।
अब त्यही पत्रकारिता, त्यही टिभी, त्यही मिडिया च्यानल, अब त्यसको चाहिँ नि मुख्य संस्थापकै अहिले लुकेर थाइल्यान्ड हो कि कता त्यो जीविरही बस्नु परेको छ, कहाँ मलेसिया छ, कहाँ लुकेको छ थाहा छैन, तर यिनीसितै मुछिएको मान्छे हो नि त।
मलेसिया छ भन्ने कुरा आएछ।
यिनले क्यापिटलाइज गरेर राजनीतिमा परिवर्तन गरे, अब यसलाई क्यास इन गरे, होइन? त कति दिन चल्छ भन्ने प्रश्न आयो क्या। त मलाई लाग्छ धेरै दिन चल्नेवाला छैन यो यसरी। अब मिसन 84 भन्छ नि यिनीहरू, मिसन 84सम्म त पुग्ने त छाँटै म देख्दिनँ। यो 80 नाग्न गाह्रो भइरहेको बेलामा 81 कसरी पार गर्ने यो ठेगान छैन यिनीहरूको। त्यो अहिले नै यही सरकार फेरि अब ढल्ला कि भन्ने कुरा आइसक्यो, किनभने
स्थिति धेरै नै अप्ठ्यारो जस्तो देखिन्छ। अब सत्ता गठबन्धन परिवर्तनको निमित्त फेरि अर्को प्रयासहरू भइरहेका भन्ने कुराहरू पनि आइरहेका छन्। तत्कालै देशको आन्तरिक परिस्थितिको कारणले गर्दाखेरि, दलहरूको चाहिने सङ्कटको कारणले गर्दाखेरि तत्कालै कांग्रेस एमालेसँग गएर मिल्ने, एमाले कङ्ग्रेससँग गएर मिल्ने त्यस्तो देखिन्छ। पुष्पकमल दाहालले त फेरि एक प्रकारको च्यालेन्ज पनि दिएका छन्, यदि सक्छ भने कांग्रेस र एमाले मिलेर देखाओस् पनि भनेर च्यालेन्ज गरेका छन्। कस्तो देखिन्छ यो?
यो मिले भनेदेखि त 47 सालको जस्तै परिवर्तन सम्भव छ क्या। 47 सालमा पनि त कम्युनिस्ट र कांग्रेस मिलेर नै भयो हो। जन्मसङ्ग्रहमा जुन चाहिँ नि पञ्चायतलाई ढाल्न सकेनन्, किनभने बीपी कोइरालाले सिद्धान्त नमिल्नेसित हामी सँगै जानु हुँदैन भनेर कम्युनिस्टसित मिल्न चाहेनन् है। अब गणेशमानले ठिक गरे बेठिक गरे, मेरो विचारमा बेठिक गरे, किनभने त्यसले काङ्ग्रेसलाई सिद्धायो होइन। तर कम्युनिस्टसित त मिलेका हुन् नि, दुईवटा शक्ति मिलेपछि चाहिँ पञ्चायतको केही लागेन र पञ्चायत गएको हो होइन। अहिले पनि एक किसिमले मुख्य शक्ति भनेकै कांग्रेस र चाहिँ नि एमाले नै हुन् है। तिनी मिल्यो भनेदेखि त उनको त बहुमतै आउँछ होला होइन, उसमा त
बहुमत आउँछ।
मजासँग बहुमत होइन, अझ सानोलाई मिलायो भने त दुई तिहाई पनि आउँछ। संविधान फेर्नेदेखि लिएर सबै यिनले गर्न सक्छन् होइन। त यो किन हुँदैन भनेदेखि यिनीहरूको घाँटीमा गलपासो छ कि दुइटैको, के भने 12 बुँदे है। यिनलाई प्रष्ट थाहा छ 12 बुँदेमा देशप्रति गद्दारी गरे हो यिनले होइन। देशको साँचो गएर मुगलाइन साहुलाई बुझाओ, युरो साहुलाई बुझाओ भन्ने यो यिनलाई त थाहा छ नि। जनतालाई जति ढाँटे पनि यिनले त बुझाएछन् होइन, गएर बुझाएकै हुन् 12 बुँदे।
हजुर हजुर
अब त्यो 12 बुँदेमा अडेको यो व्यवस्था हो क्या है। अब यो पनि कसरी भयो भने कांग्रेस एमाले दुइटै चाहिँ नि त्यो मुगलाइन साहुले मिलाएर ल माओवादीलाई चाहिँ लिएर जाऊ तिमीहरू सँगै भनेर माओवादीलाई होइन चाहिँ नि सेन्टर स्टेजमा ल्याएको त मुगलाइन साहुले हो।
हजुर
म त नोइडा माओवादी भन्छु यिनीहरूलाई होइन, नोइडामा पालिएका हुन् नि। अब यो कुरो एसडी मुनिको किताबमा अहिले पनि आइसक्यो, पहिले पनि उनले लेखेकै हुन्, प्रणब मुखर्जीले अल जजिरामा त भनेकै हुन् होइन। यो कुनै यिनीहरूले गरेर महान क्रान्ति यो गरे यो गरे यसो बेकार होइन, नेपाली जनतालाई बेकुफ बनाउनलाई हो।
12 बुँदेले चाहिँ कांग्रेस र एमालेलाई मिल्न दिँदैन, एक ठाउँमा आउन दिँदैन, कारण?
एउटा एक ठाउँमा आउनु दिँदैन। कारण किन भनेदेखि चाहिँ नि यो उताको साउको हातमा चाबी छ यसको। 12 बुँदे हामी मान्दैनौँ भन्ने बित्तिकै र 12 बुँदे गल्ती थियो र 12 बुँदे बारे पुनरावलोकन गर्नुपर्छ भन्ने बित्तिकै होइन ठुलो परिवर्तन आउँछ र ठुलो शुद्धिकरण पनि आउँछ काङ्ग्रेसभित्र पनि एमालेभित्र पनि है। किन त्यो गर्ने नेताहरू त पाखा लाग्छन् नि होइन, नयाँ नेतृत्व आउँछ होइन।
हजुर हजुर।
उही दर्शन बोकेको, कम्युनिस्ट दर्शन बोकेको, यता चाहिँ नि काङ्ग्रेसको चाहिँ समाजवाद, बीपीको समाजवाद बोकेका दर्शन बोकेका मान्छेहरू आउन सक्छन् भोलि गएर होइन। तर त्यसलाई त्यो ठिक थिएन भनेर त्यसको पुनर्मूल्याङ्कन पुनरावलोकन जे भन्नुहोस् गर्ने बित्तिकै होइन त काङ्ग्रेस एमाले त चाहिँ नि 47 साल जस्तै एकै ठाउँमा त आउन सक्छन्। त्यसपछि त्यो भएपछि एउटा कोर्स त लिन्थ्यो क्या, तर अहिले त्यो सक्दैन। किनभने पहिले त यिनी अङ्ग्रेजीमा भन्छ क्या prisoners of their own past भन्छ नि, आफ्नो विगतको चाहिँ नि बन्दी हो यिनीहरू है। त्यो राम्रै थाहा छ मुगलाइन साहब यो सबलाई, र त्यो गर्ने क्रममा यिनले कति पैसा खाएको थियो उनीबाट के थाहा छ, त्यो त उनलाई र यिनलाई त थाहा छ नि, तपाईँहरूलाई थाहा नभए पनि।
कतिपय जानकारहरूले चाहिँ के पनि भनिरहेका छन् भने अहिले जो हठात यो आकस्मिक सत्ता गठबन्धन परिवर्तन भयो, यसको पछाडिको कारण कांग्रेस र एमालेलाई एक ठाउँमा ल्याउने, त्यसको प्ले रोल चाहिँ इन्डियाले खेलिराखेको छ। इन्डियाले खास गरी यो गर्नुको कारण चाहिँ संविधान संशोधन, संविधानबाट धर्मनिरपेक्षता हटाउने पहिलो उनको प्रयास त्यो हुनेछ, त्यसपछि सङ्घीयता हटाउने भन्ने विषयहरू भनेको संविधान संशोधन इन्डियाको मुख्य चासो र एजेन्डा बनाएको छ भन्छन्।
पहिलो कुरो त संविधान यो चल्दैन, यो त त्यसै पनि तपाईँ हाम्रो चासोको विषय हो क्या यो होइन। यो इन्डियालाई मात्रै मुछिरहनु पर्दैन, किन यो संविधानमा संविधानको चरित्रै छैन, यो जनतामा गएर छलफल भएको संविधानै होइन। र यिनी आफैले पनि भन्न थालिसक्यो, प्रचण्डले अस्ति भर्खर बोले होइन यो संविधान अपूर्ण छ अरे, के छ अरे, अनेक भन्न त यिनले पनि थालिसके होइन। त यो संविधानको चरित्र यो देश सुहाउँदो छँदै छैन। यो संविधान रहेसम्म नेपालमा स्थिर सरकार बन्नै सक्दैन। जसरी यिनले यो बनाए समानुपातिक र चाहिने चुनिएकालाई एकै ठाउँमा राखेर, त्यो सबभन्दा ठुलो महाभुल थियो त्यो होइन।
हजुर
भेडा र बाख्रा एकै ठाउँमा राखेर होइन नयाँ प्रजाति निकाल्छु भन्न मिल्दैन क्या होइन। त्यो समानुपातिकलाई त अप्पर हाउस बनाइदियो भए कुरिसिदिन्थ्यो, तर उनलाई चाहिँ पद बढी चाहिएको थियो, मान्छेहरूलाई कसरी आफ्ना कार्यकर्तालाई भुलाएर राख्ने भनेर पदको लागि त अर्कै अप्पर हाउस बनाए, जबकि समानुपातिक भनेकै अप्पर हाउस हुनुपर्थ्यो क्या, किन यी त छानिएका हुन् नि।
हजुर हजुर
र त्यहाँ चाहिँ नि साँच्चै भन्यो भने विज्ञ लामो सेवा गरेका समाजसेवी जो राजनीतिक पार्टी राजनीतिमा छैन त्यस्तालाई ल्याएर भोलि तिनीहरूलाई कार्यकारीमा लगायो भएदेखि त अत्यन्तै यो व्यवस्था चाहिँ राम्रो हुन्थ्यो क्या होइन। तर त्यतापट्टि गएनन् यिनीहरू। यिनीहरूले यस्तो संविधान बनाए कि यो चल्दै नचल्ने संविधान बनाए। अब हेर्नुहोस्, अब प्रदेशको त हामी कुरो पनि गर्नु पर्दैन होला होइन, अहिले सबै प्रदेशमा फेरि होइन अर्को नौटङ्की सुरु भइसक्यो होइन। त्यसले प्रदेशका मान्छेहरूले पनि जनताले त सोध्छ नि, हामीलाई यो प्रदेशको संरचनाले के दियो, खालि मुख्यमन्त्री मन्त्रीहरूलाई होइन घुमिफेरी चाहिँ पद खाने, बाँड्ने, बस्ने, भत्ता खाने त्यति मात्र नै भयो होइन। अनि यो चल्दैन क्या। त यो फेर्नलाई भारतको चाहना त खासै त्यो महत्त्वपूर्ण होइन। उसले यो संविधानलाई जारी नगरेर यसमा त्रुटि छ भनेर त जयशङ्करै आएको थियो नि त भन्नलाई होइन।
हजुर हजुर
जबरजस्ती हामी गर्छौँ भने यिनीहरूले गरे, किनभने त्यो बेला केपी ओलीलाई जसरी भए पनि प्रधानमन्त्री बन्नु थियो होइन, सुशील कोइराला कमजोर मान्छे होइन ल हुन्छ भनेर जसरी भए पनि यिनले मानेर चाहिँ त्यो गरे। फेरि भूकम्पमा यिनले पिटाइ खान थालिसकेको थियो क्या, कुरो त त्यो थियो नि।
हजुर हजुर
यिनका कार्यकर्ताले त भूकम्पमा रात बाँड्न जाँदाखेरि पिटाइ खायो नि। त हामीलाई त जनता त धेरै भएछ, 10 वर्ष खेलेर बस्यो, संविधान 6 महिनामा, 47 सालको संविधान 6 महिनामा ल्याएको हो कृष्णप्रसाद भट्टराईले होइन। पञ्चायतको संविधान राजा महेन्द्रले 1 महिनामा बनाएर ल्याएको, 30 वर्ष चल्यो होइन। त 10 वर्ष खेल्न जरुरी थिएन क्या। तर यिनीहरूले 10 वर्षमा खेलेर त्यो पनि एउटा भइहाल संविधान पास गर्दाखेरि छलफलै नगरिकन पेज यतिदेखि यति पास गरे हो कि होइन, सुन्ने त हामी नै छौँ नि देख्ने होइन।
हजुर हजुर
भनेपछि यो चल्ने छँदै छैन, यो संविधान चल्दैन भनेर यिनले पनि बुझेका छन् है। तर के गर्ने भन्नेमा किङ कर्तव्य विमूढ छन्। अब त्यसमा यो संविधानमा जबरजस्ती हालिएका यो 3 कृष्णप्रसाद भट्टराईको शब्दमा फेरि म भन्छु आयातित एजेन्डा होइन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो तिनटै काम लाग्दैन क्या।
हजुर हजुर।
अब यो तिनटै, अब धर्मको बारेमा चाहिँ काङ्ग्रेसभित्र अहिले अलि ठुलो माहौल बनाएको छ, एमालेमा पनि छ, अब थोरै रामै चाहिँ बनाउँदै हिँडे यिनीहरूले होइन, के किन गरे भनेर देखेँ। अब प्रचण्ड पनि महाकालेश्वरमा गएर चाहिँ नि अभिषेक गर्न थाले, तिनी गएको भोग कति कति महिनामा चाहिँ गएर त्यहाँ आग लाग्यो नि त फेरि होइन।
महाकालेश्वरमा होइन।
हजुर हजुर हजुर।
उनको शपथ गर्दाखेरि शपथ लिइरहेको बेलामा कोशीको चाहिँ तटबन्ध फुट्यो होइन, त्यत्रो यी मान्छे त के भन्ने अभाव सिद्ध त हुने कुरै छैन यसमा होइन। तर धर्मको विषयमा चाहिँ यिनीहरू अब भारतमा त्यत्रो परिवर्तन भयो। जब यो आयो यो बेला चाहिँ काङ्ग्रेसको सरकार थियो होइन, कांग्रेस सरकारले अब भाजपा आइसकेपछि त कस्तो भइदियो भनेदेखि चाहिँ त ए हामीलाई के गर्ने, यसले त हिन्दू राष्ट्र भन्छ भनेर। हिन्दू राष्ट्र भन्ने बित्तिकै राज संस्था स्वतः आउँछ क्या होइन, त्यो नभइकन हिन्दू राष्ट्र बन्न सक्दैन होइन। त त्यस सँगसँगै यो सङ्घीयता पनि काम लाग्ने चिज होइन भने
कतिपयले फेरि शङ्का पनि गर्छन्, हिन्दू राष्ट्र भनिएको छ, राज संस्थाको कुरो गरेका छैन, त्यस हिसाबले हिन्दू गणराज्य हुन्छ भन्ने कोणबाट पनि बाहिर।
अब त्यो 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 काम लाग्दैन। त्यो कारण किन भने अब बाहिर हेर्दाखेरि त एकदम हिन्दू राष्ट्र भनेर भाजपा इत्यादिले गरेका छन् यिनीहरू भने, भाजपा र रासस, भारतको राससको चाहिँ समस्या के छ भनेदेखि चाहिँ नि उनीहरूको परराष्ट्र निकाय जुन छ त्यो बेलायती हो क्या। अहिले पनि आज पनि भारतको साउथ ब्लक भनेको चाहिँ बेलायती चाहिँ कोलोनियल एम्पायरको लागि बनाएको साउथ ब्लक हो त्यो। उसको सोचाइ, उसको बुझाइ, उसको हेराइ, अन्तर्राष्ट्रिय सम्बन्ध के भन्ने चाहिँ नि उसको बुझाइ, यो सबै कोलोनियल उपनिवेशी छ क्या होइन। त त्यसैले इन्डियन कांग्रेस हुँदाखेरि नेपालमा चाहिँ यो उथलपुथल गराए होइन, भाजपा आएर त्यत्रा वर्ष बस्दाखेरि पनि त्यो नीति चाहिँ परिवर्तन गर्न सकेको छैन उनले, त्यही नीतिमा हिँडेको छ नि। र मुख्य भाजपा र राष्ट्रको नीति के हो भने नेपाल हिन्दू राज्य भइदिएदेखि त उनलाई ठिक छ, तर राजा चाहिँ आउनुहुन्न। के राजा आयो भने राजाले, नेपालको राजाहरूले हाम्रो कुरो सुन्दैनन्, हाम्रो अधीनमा रहँदैनन्, जस्तै यी लम्पसारवादीहरू रहन्छन् भन्ने मुख्य कुरो त्यो हो क्या।
हजुर हजुर।
तर त्यो मिल्दैन त्यो कुरो।
इन्डियाको हामीले भूमिका नेपालप्रतिको हेर्दाखेरि आजको दिनमा पनि कुनै न कुनै रूपमा ऊ अङ्ग्रेजकै चस्माबाट नेपाललाई हेरिरहेको त्यस्तो देखिन्छ।
उसले अङ्ग्रेजको चस्माले नेपाललाई मात्र होइन, चिनलाई र चाहिँ बर्मा सर्मा यता वरिपरि पनि त्यसै गरी हेरिरहेछ।
अब त्यो खालको भूमिका रहेको इन्डियाले अहिले हामीले जे भनिरहेका छौँ, यो इन्डियाको निर्वाचनपछि नेपालमा एक खालको परिवर्तन हुन्छ भनेको कांग्रेस र एमालेलाई एक ठाउँमा ल्याउँछ, त्यसपछि संविधान संशोधन गर्छ, नेपालमा धर्मनिरपेक्षता हट्छ, त्यो चाहिँ इन्डियाले गर्दैछ भन्ने कुराहरू जे अहिले बाहिर आइराखेको छ, त्यो कति सकारात्मक कुरा हो अथवा त्यही कोणबाट राजनीति जान्छ?
होइन, त्यो होइन, यसरी इन्डियाले नेपालको राजनीतिमा चाहिँ हस्तक्षेप गर्नु भने त्यो सकारात्मक त हुनै सक्दैन है।
हजुर हजुर
तर यसलाई चाहिँ धेरै बढाइ चढाइ पनि नगरौँ। नेपालभित्रै अहिले चाहिँ यो चाहिँ नचाहिने भएर हो, यो तिनवटा आयातित एजेन्डा ल्याएको हो होइन, धर्मनिरपेक्षता, हिन्दू राष्ट्र, यो ठिक रहन्छ भने त नेपालभित्रै बुझ्न थाल्छ किन मान्छेले त होइन। अहिले प्रश्न छ, अब हामी जो सर्वे गर्छौँ, सर्वे गरेहरूको डाटा हेऱ्यो भने त्यही देखिन्छ होइन। सन् 2004देखि गरेको सर्वेमा के आइरहेको थियो भनेदेखि चाहिँ हिन्दू राज्य हुनुपर्छ, अधिराज्य हुनुपर्छ भन्ने 60% कन्सटेन्ट थियो होइन। सन् 2008मा चाहिँ त अब राजा नै फाले, ऊ गरे, घोषणा गरिदिए होइन, संविधानमा सन् 2015मा चाहिँ संविधानै जारी गरेर राखेर होइन। तर त्यो गर्दाखेरि पनि अहिले बढेर चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ 74% पुगेको छ क्या होइन, 60बाट अझ बढेर 74 पुगेको छ।
हजुर हजुर।
यो
नेपालीले चाहेको त एउटा पाटो भयो, तर नेपालीहरू इन्डियाको भर परेको त्यस्तो देखिन्छ।
होइन, नेताहरू लम्पसार परेको भन्नुहोस् न, नेपाली इन्डियाको भर परेको छैन। यो लम्पसार चाहिँ नि हाम्रो नेताहरू हो क्या। तर यिनलाई चाहिँ गोटी बनाएर खेलाउने इन्डियाको काम, युरोपियन सबहरूको काम, यो त आफ्नो ठाउँमा छ।
हजुर हजुर
यहाँ कुरो के आयो भनेदेखि चाहिँ नि भारतको अहिले चुनाव हुँदैछ जुन 1 सम्म, जुन 4-5 सम्ममा चाहिँ डिक्लेयर हुन्छ होइन। त्यसैले अहिले भारतलाई नेपाल त के कुनै अरू बाहिरको कुरो पनि हेर्न फुर्सद छैन होइन। उसको त्यहाँभित्र त्यत्रो चाहिँ नि 1.5 अरब जनसङ्ख्या अहिले भोटिङमा जान्छ, 1 अरब त भोटरै छैन, झन्डै झन्डै 1 अरब छ अरे भोटर होइन। अब यो त संसारमा कहिले कहीँ नभएको त्यत्रो ठुलो चाहिँ नि एउटा एक किसिमको चाहिँ नि माहौल हो त्यो है। अब यसमा नेपाल भनेर नेपालबारे विचार गर्न कसैलाई फुर्सद छैन। यसलाई चलाउने भनेको त्यही साउथ ब्लक, त्यही ब्रिटिस राजको अवशेष होइन, त्यसैले हेर्ने हो। र उसले नेपाललाई हेर्ने भनेको चाहिँ साइनोफोबिया भन्छ क्या, चीनसित डराउने जुन चस्मा उसको छ, चीन भन्ने बित्तिकै आतङ्कित हुन्छ नि। यो बेलायती पनि त्यस्तै थियो है, चीनलाई चाहिँ कसरी उ गर्ने भनेर चाहिँ त्यो बेलायतले रुल गर्दाखेरि भारतमा उनीहरूको मुख्य कामै त्यही थियो क्या होइन, चीनलाई चाहिँ कसरी पछाडि धकेल्ने होइन, र चीन यता नआओस् भन्ने।
हजुर हजुर।
त्यो अहिले पनि चाहिँ भारतमा मुख्य त्यही छ। त्यसैले अब नेपालीहरूको चाहिँ यहाँ कस्तो छ भनेदेखि समस्या हेर्ने, म त के भने विदेशीले खेल्ने केमा भने नेपालीको कमजोरीमा नै हो होइन। अब नेपालीको कमजोरी यहाँ के को भने यो जुन व्यवस्था ल्याए यहाँ, त्यहाँ चाहिँ नेपाललाई नै माया गर्ने संस्था नै छैन यार। राज संस्था हुँदाखेरि ल मन परोस् तपाईँलाई मन नपरोस्, कुनै राजाको अनुहारै मन नपरोस्, कुनै ठिकै छ भन्नुहोस्, त्यो छोड्नुहोस् त्यो।
हजुर
तर संस्थाको हिसाबले हेर्दा त राज संस्थाले चाहिँ त के भने नेपालको हितलाई पहिलो राख्थ्यो नि।
हजुर हजुर
राजा वीरेन्द्रलाई पनि त्यही परे हो, महेन्द्रले त गरेरै देखाइदिए होइन। वीरेन्द्रले पनि त यो तिमीले हामीलाई जलस्रोत र चाहिँ नि यो सुरक्षा चाहिँ नि हाम्रो अधीनमा राखिदियो भनेदेखि चाहिँ नि यो सन्धि साइन गरेर पञ्चायतले हामीले जसरी भए पनि तिम्रो जोगाइदिइराख्छौँ भनेर त भनेकै हो नि। अनि वीरेन्द्रले होइन म गर्दैन, राजा ज्ञानेन्द्र पनि त्यही परे हो होइन।
हजुर
त्यसैले यिनीहरू हिन्दू राष्ट्र भए पनि राज संस्था चाहिँदैन भन्ने भारत हो क्या, नेपाली होइन है, पहिलो कुरा त त्यो। दोस्रो त्यहाँ के छ कुरो भन्दाखेरि चाहिँ नि उनीहरूलाई अहिले हेर्न यहाँ नेपालतिर फुर्सद छैन। भोलि उनको चुनाव भएपछि कस्तो सरकार आउँछ, आउनु त मोदी नै आउने जस्तो देखिन्छ होइन।
हजुर हजुर
तर अब कति बलियो भएर आउँछ, उसले कतिसम्म के गर्न खोज्छ र यहाँ मोदीको नेपालप्रतिको चाहिँ हेराइ केमा फरक पर्न जानेवाला छ भने यो पश्चिमाहरूको ओह्रालो लाग्ने क्रम बढी जुन रहेको छ, युक्रेन गाजा यसले देखायो नि। अब अहिले गएर इजरायलले गएर चाहिँ नि ए बाबा वाणिज्य दूत एउटा दूतावासमा चाहिँ रकेट एट्याक गरेर हान्ने हो। हुन त के भन्ने चिनिया दूतावासलाई युगोस्लाभियामा नेटो अमेरिकनले त पड्काइदिएकै हुन् नि, चिनिया कुटनीतिकहरू त मरेकै हुन्। अस्ति चिनियाले त्यो अमेरिकनलाई त्यही सम्झायो क्या, तिमीले पनि त्यही गरेको थियौ नि, हाम्रो दूतावासमै बम हानिदिएको थियौ नि त भन्ने होइन। त यसले गर्दाखेरि अब इरानियनहरू पनि प्रवेश गर्ला नि युद्धमा भन्ने छ। हुती त प्रवेश गरेर अहिले के भयो भने युरोपमा मूल्य वृद्धिको त हाहाकार भइसक्यो, किनभने युरोपी जहाजहरू चाहिँ नि सकेसम्म त्यो सुएज कनाल प्रयोग गर्न नसक्ने भइसक्यो, घुमेर साउथ अफ्रिका भएर घुमेर जानुपर्ने भयो, महँगी त्यत्तिकै बढ्नेछ होइन।
हजुर
त अहिले एकातिर त्यो छ भने अर्कोतिर भारत अमेरिका र इजरायलको पनि दरार आइसकेका देखिन थाल्यो अब त, किनभने अमेरिकाभित्रै विरोध त धेरै हुन थाल्यो नि इजरायलको यो चाहिँ इजरायलले गरेको नरसंहार बारे।
हजुर हजुर
त्यस्तै चाहिँ नि यता कस्तो भइदियो भने अमेरिकासित लहसिएको भारत थियो, मोदी नै थिए, तर अमेरिकाको ताल देखेपछि चाहिँ नि अहिले फेरि रुससित नजिक हुन पुगेको छ।
हजुर हजुर
यो ब्रिक्समा अब भारत यता आउने पनि देखियो र अमेरिकनले अहिले भारतलाई थ्रेटन गर्दा गर्दै पनि भारतले गो टु हेल भनेर हिँडिरहेछ। रुसको तेल प्रयोग गर्न पाउँदैनस् भनेर भनेको थियो। युक्रेनको यो सुरु हुनु अगाडि भारतले 3% मात्रै तेल रुसबाट ल्याउँथ्यो, अहिले 43% ल्याइरहेछ है। अहिले तेलको मूल्य बढेर आज भर्खर हेर्दैछु $90 पुगेछ, एकदम माथि गएको छ।
हजुर हजुर।
अब पश्चिमाहरूले अब तेलको भाउ चाहिँ रसियनले बेच्ने $60 भन्दा बढी बेच्न पाउँदैन भनेर के लाग्छ त। यो सबले गर्दा कस्तो भएको छ भने भारतको पनि अहिले चाहिँ भारतलाई पनि पश्चिमाहरूबाट अलिक तटस्थ बस्नुपर्ने बाध्यता आएको छ।
पछिल्लो घटनाक्रमले पनि देखाउँछ, केजरीवालको घटनाले पनि त्यो।
केजरीवाल घटनाले देखाउँछ है। अब केजरीवाल भनेको र हाम्रो रवि लामिछाने भनेको चाहिँ यो पश्चिमसितको सम्बन्धको पृष्ठभूमि झन्डै झन्डै एउटै हो क्या होइन।
हजुर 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 हजुर।
त्यो पनि
इन्डियाको सन्दर्भमा नि यहाँका मानिसहरूले जसरी व्याख्या विश्लेषण गर्छन्, नेपालमा राज संस्था हटाउनको निमित्त पश्चिमाहरूसँग मिलेर लामो प्रयास, लामो अभ्यासपछि बल्ल बल्ल नेपालबाट राज संस्था हट्यो। दलहरू यहाँ स्थापित भइसकेपछि दल मार्फत खेल्न, उनीहरूको एजेन्डा बाहिर ल्याउन उनीहरूलाई सजिलो भइराखेको छ। फेरि त्यही शक्तिले नेपालमा राज संस्था स्थापना गरिदिन्छ भन्ने जुन प्रकारको यहाँ चाहिँ चर्चा हुन्छ, त्यो
गर्दैन। एउटा यो पार्टी, त्यो पार्टीहरूको भाष्य हो, त्यो गलत छ क्या। भारतले गर्दैन,
यहाँका केही बुद्धिजीवीहरूले राज संस्था चाहिने व्यक्तिहरूले चाहिँ त्यसरी यहाँ भाष्य निर्माण गर्न खोज्छन्।
त्यो गलत हो। किनभने भारतले राज संस्था किन चाहँदैन भनेदेखि राज संस्थाले हाम्रो कुरो सुन्दैन भन्ने त भारतले प्रश्न भनिसकेको छ नि त। त्यसैले हिन्दू राष्ट्र भए पनि राज संस्था चाहिँ हुनु हुँदैन भन्ने त छ उसको है। तर उसको अहिले समस्या के परेको छ भने अहिले राजा अहिले जति सर्वे भएका छन् होइन, एउटा थियो सर्वे सन् 2007 होइन, यो ठिक्क हाम्रा यो प्रचण्ड पहिलो संविधान सभा हुने बेलातिर 0 देखि 10 सम्मको चाहिँ नि अङ्कमा यो सर्वे राष्ट्रव्यापी सर्वे थियो नेपालभरिको होइन।
हजुर हजुर।
त्यसमा चाहिँ नेताहरूलाई कहाँ राख्नुहुन्छ तपाईँले भन्दाखेरि प्रचण्ड 6मा थिए होइन, अब गिर्जा कोइराला त्यस्तै 5.9 यस्तै यस्तै सब माथि थिए त्यहाँ, राजा 2.5 थियो तल सन् 2007 को कुरो। अहिले आएर हेर्दा अस्ति भर्खरको चाहिँ नि यो 2023 जुनकोमा हेर्दा होइन, प्रचण्ड सबै शेरबहादुर अहिले 2मा झरेका छन्, राजाको 6मा पुगेको छ।
ठ्याक्क उल्टो छ अहिले स्थिति। 2007बाट अहिले आएर हेर्दा ठ्याक्क स्थिति उल्टो छ यो 15-16 वर्षमा होइन।
हजुर
त्यसैले राज संस्था आउने हो भने यहीँ भित्रैबाट मान्छेले चाहिँ ए बाबा आखिर यस्तो परिवारवाद भन्दा त बरु एउटा राजा राखेर चाहिँ त्यसको परिवारवाद भए त ठिक हुन्थ्यो नि। र धेरैले के देख्यो भने फेरि अर्को कुरो पनि के आइरहेछ अहिले भने यो राजाको विरुद्धमा जति अफवाह फैलाइदिए नि, यस्तो भाइ मारा दाइ मारा यो भने होइन, आखिर त्यो त सबै फटा रहेछ भने त मान्छेले बुझ्न थाले,
हजुर हजुर। नेपालभित्र चाहिँ राज संस्थालाई स्थापित गर्ने एउटा भरपर्दो बलियो शक्ति चाहिँ देखिएन भनौँ नेपालभित्र चाहिँ।
बदनाम गर्न होइन। त्यो कस्तो छ भने ल ठिक छ, राप्रपा त त्यहाँ छँदैछ होइन, तर कस्तो छ भने राप्रपाभन्दा पर हो, किन राज संस्था भने कुनै एउटा पार्टीभित्रको होइन क्या,
पार्टीले स्थापना गर्ने भन्दा पनि त्यो त स्वयं जनता नै, कुनै पार्टीले गर्ने भन्ने विषय त।
अनि जनताले नै गर्ने हो त्यो कुरो होइन। अब त्यसैले अहिले उपाय भनेको चाहिँ त्यही 47 सालकोमा फर्किने, किनभने 47 साल त सबै शक्तिले मिलेर बनायो, यसमा त परम्परागत शक्तिहरू त बाइकाट गरेर बनाएको हो नि यो होइन।
हजुर हजुर।
त्यसैले यसमा कमी कमजोरीको अलावा अरू पनि यो चाहिँ एउटा ठुलो तब्का नेपालीहरूलाई बाहिर राखेर होइन, यो होली वाइनिस्टहरूले चाहिँ धर्मनिरपेक्ष हालेर अनेक गरेका छन् नि, त्यसैले यो त जान्छ। त्यसैले यो राजा भनेको चिज चाहिँ कस्तो हो भने 47 सालको संविधानमा त के निरङ्कुश राजा कहाँ थियो, संवैधानिक राजा थियो होइन। राजा निरङ्कुश होइन, यिनको बदमासीलाई रोक्न राजाले प्रयास गर्दाखेरि यिनले प्रचार गरेर राजा निरङ्कुश भने हुन् नि त। के संसद भङ्ग गरेको राजाले हो? गिर्जा र शेरबहादुरको झगडाले संसद भङ्ग भयो होइन, भए खाएको चाहिँ बहुमतको संसद होइन। र संविधान अन्तर्गत चाहिँ नि 6 महिनामा चाहिँ नि चुनाव गर्नुपर्नेमा 5 महिना गएपछि शेरबहादुरले म गर्दिनँ, मेरो चाहिँ 1.5 वर्ष आयु बढाइदिएँ भन्दै राजाको गएपछि अनि राजाले के गर्ने, बढाउनु मिल्थ्यो? मिल्दैन थियो होइन। तर राजाले त्यसपछि तिमी चाहिँ असक्षम भनेर निकाले होइन। तर पनि राजाले त के भने त्यही चुनाव गरेर आउन भन्दाखेरि यिनीहरू चुनावमा जान चाहेनन्, किनभने यिनीहरूले गृह मन्त्रालय अर्थ मन्त्रालय कन्ट्रोल नगरेर कोही चुनावमा जान नचाहने फटाहरू होइन। भनेपछि यो सब कुरा हो क्या। त्यसमा चाहिँ 47 सालको संविधान पर्फेक्ट भन्ने होइन, तर त्यसलाई सुधार गर्न सकिन्थ्यो क्या होइन। यो त सुधार पनि गर्न नसकिने छ, यसका संरचनाका त्रुटिहरू यति खराब छन् होइन, यसले त केही पनि कामै गर्दैन होइन। त्यसैले राज संस्था भन्ने चिज चाहिँ नि ल त्यही 47 सालको संविधान अन्तर्गत संवैधानिक राज संस्था छ, ल चाहिएन भनेदेखि जन्मसङ्ग्रह गरेर निकाले भए हुन्थ्यो, त्यो गरेर भए कसैले बोल्ने ठाउँ थिएन। तर चोर बाटोबाट जसरी चाहिँ नि पाखा लगाइयो राजालाई, अहिले मान्छेले बुझ्न थाले कि चाहिँ यो अस्थिरताको जग भनेर त त्यो पनि रहेछ एउटा अरूको अलावा।
हजुर हजुर।
त्यसैले यहाँ अप्ठ्यारो परिस्थितिमा यी नेताहरू जसले यो बदमासी गरे नि, आफैले बनाएको 47 साल संविधान, के माधव नेपाल संविधान सभा त्यो 47 सालको चाहिँ बनाउने टिममा थिएन? कांग्रेस एमाले माओवादीका चाहिँ नि निर्मल लामा तिनले बनाएको कि होइन? त आफैले बनाएको संविधानमा टेकेर आफैले त्यो संविधानमा शपथ खाएर अनि च्यातेका हो कि होइन यिनले?
हजुर
त यिनी हुन्जेलसम्म त के पनि हुँदैन है, धन्न नभन्नुहोस्, त्यो चाहिँ प्रश्न छ। यिनी हुन्जेलसम्म त देश भाँडमे जाओस् बिग्रोस् जेसुकै यिनलाई चिन्ता छैन, आफू बसेर 2-4 दिन कसरी चाहिँ कमाउन सक्छ भन्ने यी 30 वर्ष शासन गरिसकेका टाउकेहरू है बाट हुँदैन।
हजुर हजुर
तर तलबाट तिनका चाहिँ नि पार्टीहरू भित्रैबाट चाहिँ नि यिनीहरूले अब राजनीति गर्न चाहन्छु नेपालमा भन्यो भने यो नसच्याइकन त हाम्रो पनि भविष्य छैन भन्ने जसले बुझ्छ त्यो आयो भने काम हुन्छ।
हजुर हजुर। यो अहिलेको नेपालको राजनीतिक सङ्कट र यो पछिल्लो सत्ता गठबन्धनभित्र देखिएको परिवर्तन, यसको मूल कारण चाहिँ अहिलेको भू राजनीति जसरी सङ्कटतर्फ अगाडि बढेको छ त्यसकै असर चाहिँ यो सत्ता गठबन्धन परिवर्तनको कारक हो भनेर भनिरहेका छन्। विशेष गरी यसमा प्रमुख भूमिका चाहिँ चीनको चासोमा भएको भन्ने कुरा छ र इन्डियाको सन्दर्भमा इन्डियालाई पनि बाध्यात्मक परिस्थिति आयो, उसले स्वीकार्नुपर्ने अवस्था आयो र चीन र इन्डियालाई एक ठाउँमा ल्याउनको लागि पछाडिबाट रुसले भूमिका खेलिरहेको भन्ने कुराहरू पनि आयो। यसभित्र कति तथ्य छ र खास गरी यदि यो हो भने यहाँ के हुन खोज्या हो त्यसो भने?
अब यसरी भनिहाल्न चाहिँ गाह्रो छ, किनभने अब त्यो कतिपय प्रमाण त अब यो कुटनीतिमा त पाइँदैन नि होइन।
हजुर हजुर।
कोठामा गोप्य रूपमा बसेर गरेको मन्त्रणा
कुटनीतिमा त प्रमाण त खास पाउन गाह्रो नै हुन्छ।
त्यसो अनुमान लाउनुपर्छ कि भएको यो हुनुपर्छ भन्ने होइन।
हजुर।
भारतको चाहनामा बनेका भत्केका त छन्, यहाँ त सबैलाई थाहा छ सरकार। अहिले गएर के भइदियो भने चीन पनि पहिले चीन एक्टिभ थिएन, जो आए पनि हामी काम गर्छौँ भन्नेमा थिए यिनीहरू। तर यिनी केमा त्यो चीन चाहिँ नि हालसालै गएको 10 वर्ष जतिमा चाहिँ के भनेदेखि चाहिँ उसको सुरक्षाको पनि कुरा आयो कि यहाँ होइन, उसकै सुरक्षा होइन। अब जस्तै अब चीनको चाहिँ BRI belt and road initiative कहीँ गएको छैन, नारगाजी अस्ति गएर आए, के पनि छैन त्यहाँ होइन, यो अगाडि बढाउनुपर्छ भन्ने मैले कुरा गरेँ भन्छ। तर नारायण काजीको यो अहिले भ्रमणको सबभन्दा ठुलो चाहिँ कुरो के ध्यान दिनुपर्ने के छ भने संयुक्त वक्तव्य विज्ञप्ति आएकै छैन, आउनुपर्ने हो नि। त्यत्रो परराष्ट्र मन्त्रीले भ्रमण गरेपछि नेपाल र चीन बिचको संयुक्त विज्ञप्ति खै त छैन। अनि नारायण काजीले आएर यहाँ गफ दिएर हुन्छ होइन, एकतर्फी गफ। चीनले त अझ चाहिँ के भने उनी आउँदैछन् भन्ने चाहिँ चिनिया वेबसाइटमा गएर हेऱ्यो भने पाइन्छ चिनिया, तर उनी फर्केर गए यो यो कुरो गरे भन्ने आजसम्म आएको छैन।
हजुर हजुर
भनेपछि के पनि भएर हिँड्छ आखिर होइन। अब चीनले के भनेर पठायो भगवान् जाने है। तर दुई तिनवटा कुरा घटना चाहिँ नि इन्ट्रेस्टिङ छ। अस्ति यो निजगढ एयरपोर्ट, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट चाहिँ नि त्यो भारतको अदानी ग्रुपलाई दिने भनेर योभन्दा अगाडिको सरकारले जुन गरेको थियो नि, हो त्यसमा चीनले एकदम कडा रूपले चाहिँ नि प्रस्तुत भयो भन्ने मैले पनि हल्ला सुनेको छु, सायद तपाईँले पनि सुन्नुभयो होला है।
हजुर हजुर
र त्यो गऱ्यो भनेदेखि चाहिँ नि हामी हाम्रो चीनको सुरक्षामा चाहिँ घात पुऱ्याउन लाग्यो भनेर चाहिँ नि हामी ठान्छौँ। उसले बनाइदिएको एयरपोर्ट अब त्यहाँ ल्याएर भारतीयलाई राखेपछि अनि विचार गर्नु चाहिँ कस्तो हुन्छ, यस्तो पनि कुरो गर्ने हो। त त्यहाँ चाहिँ चिनियाहरूले चाहिँ एकदम कडा रूपले प्रस्तुत भएको थियो अरे भन्ने सुनिन्छ है। अब यो गठबन्धन ढल्नमा आउनमा त्यो कति त्यसको हात थियो भन्न सकिँदैन अहिले है। अब त्यहाँ प्रश्न कस्ता कस्ता उठ्छन् भनेदेखि चाहिँ नि अब त्यो अडानीको पार्टनर यहाँ भने विनोद चौधरी भन्ने सुनिन्छ। अब अहिले आएर 47 वर्षको पुरानो मुद्दा उसमाथि कसरी उठाइयो, किन उठाइयो, यत्रा मुद्दा हुँदाहुँदै अदालतले हिजो र आजको मुद्दा यहाँ छिन्न नसकेर बसेको बेलामा चाहिँ 47 वर्ष अगाडिको मुद्दा होइन कसरी उठाएर कसले ल्यायो, कथा त अनेक छन् नि होइन, 40-50 वर्ष अगाडिको मुद्दा है। त यहाँ भित्री खेल धेरै भइरहेको छ, त्यो त प्रश्न छ है।
हजुर हजुर
तर यहाँ अर्को कुरो के पनि प्रश्न छ भनेदेखि चाहिँ नि मैले थाहा पाएसम्म अहिले हाम्रा अब अमेरिकाको कुरो छोडिदिउँ, अमेरिका पनि अहिले उथलपुथलको स्थितिमा छ, त्यहाँ पनि चुनाव आउँदैछ, त्यहाँ पनि अहिले छ। अब भिक्टोरिया नुल्यान्ड जस्तो त नेपालमा आइन्, अब उनीहरूले राजीनामा गरेर हिँड्नु पर्यो है, किन अमेरिका सरकारले उसको नीति युक्रेनमा अमेरिकी फस्यो भनेर उसलाई निकालेको हो है, उनी त यहाँ आएको थिइन् नि त।
हजुर हजुर
अब के मन्त्रणा गर्न आइन् नि यहाँ, अर्को नेपालले युक्रेन बनाउन आएको हुन् कि भगवान् जाने होइन। त यहाँ कुरो कस्तो आयो भनेदेखि चाहिँ नि विशेष गरी भारत र चीन चाहिँ नि यी नेपालका नेताहरूलाई कुनैलाई पनि विश्वास गर्न सकिँदो रहेछ भन्ने चाहिँ नि मा तिनीहरू विश्वस्त भएको अहिले बुझ्न आइएछ है। ठिक छ, यिनी जहाँ छन् हुन्जेलसम्म यिनलाई सित काम पनि गर्नु पर्यो, यिनलाई प्रयोग पनि गर्नु पर्यो, जे जे गर्नुपर्छ गर्नु पर्यो, त्यो त उनको आफ्नो नीति छ त्यो होइन है। यिनी खासै नेपालको हित हेर्दैनन्, त्यसै यिनी आफ्नो व्यक्तिगत स्वार्थ हेर्छन्। यिनका आसेपासेका दुईजनालाई चाहिँ नि एउटा मेडिकल सिट दिइदियो भने, ऊ दिइदियो भने यहाँ कुरो सिद्धिन्छ भन्ने त यी दुईवटा यिनले गर्छन् है। तर मुख्य कुरो चाहिँ राजनीतिक नेतृत्वप्रति चाहिँ इमान्दार छैन, यिनले चाहिँ नि भनेको कुरा गर्दैनन् होइन, आज यो भन्छन् भोलि गएर अर्को काम गर्छन् भन्नेमा दुईटै मित्रहरू, यो बडो डरलाग्दो स्थिति हो नेपालको लागि क्या। किनभने दुईटैले चाहिँ नेपालमा भरपर्दो राजनीतिक शक्ति भएन भन्ने महसुस गरेको छ। अनि यही सन्दर्भमा बरु चाहिँ दुईटाले राजा हुन्जेलसम्म त कमसेकम नेपालको हित हेर्न त त्यो थियो नि त एउटा, मन नपर्ला कहिले चाहिँ उसले चिनबाट हतियार ल्यायो भने कहिले उताबाट के गर्यो, चाइनिज कम्पनीलाई चाहिँ ठेक्का रद्द गर्दै इन्डियनलाई चाहिँ त्यो ऊ बनाउनु दियो भने त वीरेन्द्रले पनि, किन विश्व ब्याङ्कको प्रोजेक्ट भारतले विरोध गरेपछि चिन आउट गर्यो, भारतले 22 वर्षसम्म नबनाएर राख्यो नि त त्यही पछिको राजमार्गहरू होइन।
हजुर हजुर
त्यो त हुन्छ, त्यो त भइरहन्छ, तर मूलभूत रूपमा चाहिँ नेपालको हित हेर्ने भने त राज संस्था मात्रै रहेछ, यिनीहरूले त हेर्दा रहन्छन् भन्ने चाहिँ दुइटै अहिले विश्वस्त भएको होइन देखियो, पहिलो कुरा। दोस्रो कुरो, नेपालमा केही गर्नका लागि स्थिर राजनीतिक व्यवस्था चाहिँ अलिकति यो राजनीतिक व्यवस्थामा कुनै स्थिरता छैन, त्यसैले यहाँ राम्रा ठुला प्रोजेक्ट योजना केही चलाउने वातावरण छैन भन्ने पनि यिनीहरू विश्वस्त भएको छ। अब यसमा हाम्रा पश्चिमाहरू, युरोपीय अमेरिकनहरू पनि यहाँ कहाँ खेल्न सकिन्छ, भारत र चीनको बिचमा चाहिँ बसेर के के गर्न सकिन्छ भनेर प्रयोग गरेको, त्यो पनि अहिले अब सिद्धियो जस्तो लाग्छ। किनभने त्यो प्रयोग पनि कस्तो हुन्छ भने कामयाबी भयो भने न प्रयोग हुन्छ, कामयाबी भएन भने उसले पनि के बोकेर हिँड्ने यिनलाई होइन, यो त काम लाग्दैन भन्ने भएको छ।
हजुर हजुर।
त्यसैले नेपालको अहिलेको त्यो जुन डरलाग्दो परिस्थिति जुन भन्छौँ नि हामी, अस्थिर परिस्थिति, त्यसमा नेपालको राजनीतिक अहिलेको व्यवस्था र अहिलेको राजनीतिक नेतृत्वको अविश्वसनीयता नेपाली जनताभित्रको एउटा पक्ष हो, तर विदेशी हाम्रा छिमेकीहरूमा पनि यो अविश्वसनीयता चाहिँ पूर्ण भयो।
विशेष गरी नेपालको सन्दर्भमा चीन र रुसले चाहिँ एउटा भरपर्दो शक्ति, इन्डियाले बरु त्यति चाहेको छैन, चीन र रुसले चाहिँ एउटा भरपर्दो।
होइन, इन्डिया पनि त्यही एउटा भरपर्दो चाहिँ नि कस्तो भने भरपर्दो भने कस्तो भने राजनीतिक रूपमा भरपर्दो क्या भनेको कुरा चाहिँ त्यो शब्द भने स्वामी विवेकानन्दको शब्दमा भन्ने हो भने एउटा साँच्चैको असल मान्छे भने कस्तो हुन्छ अरे भने उसको शब्द भने हात्तीको दाँत जस्तो हुन्छ अरे क्या।
इन्डियाको त्यो साँगुरो सोचको कारणले गर्दाखेरि नेपाललाई जसरी कन्ट्रोल गरिरहेका छौँ हामीले, माइक्रो म्यानेजमेन्ट चाहिँ हाम्रो हातमा छ।
सुन
अब
यहाँ अस्थिर भइरहेको हाम्रो कन्ट्रोलमा अस्थिरता छ भने केही फरक पर्दैन भन्ने त्यो छ, तर त्यसले उसलाई हानि गरिरहेछ भने उसले पनि बुझ्न थाल्यो क्या। किनभने नेपालमा जनमानसमा त चाहिँ एक किसिमको घृणा त फैलिएको छ, चार चारवटा नाकाबन्दी गरिरहेको छ उसले नेपालमाथि होइन। र नेपालमा नेपाली जनताले भारतले हाम्रो हित चाहँदो रहन्छ, खालि नेपालमा अस्थिरता ल्याएर चाहिँ उसको सानो स्वार्थ साध्ने भन्ने जुन भाष्य अहिले चाहिँ नि ले बढी मान्यता पाउन थालेको छ, यसले भारतलाई पनि त राम्रो गर्दैन, उसले पनि बुझाएको छ कि यो कुरो है। अब यो किन भयो भन्दाखेरि यो नेताहरूको चाहिँ नि यो फट्याइले गरेर हो यो सबै। त्यसले गर्दाखेरि अहिले भारत त चुनाव नसकिकन अहिले यहाँ के पनि गर्दैन हेर्नुहोस् है।
हजुर हजुर
चीन चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि ऊ हेर्छ, अब उसले गर्ने भनेको बिआरआईको के पनि अगाडि बढेको छैन, यो ठुलो कुरो हो नि बिआरआई भने। अब एमसी बरु उल्टो चाहिँ नि एमसिसी ल्याइदिए, ल्याएका प्रचण्डले हुन्, फेरि एमसिसी भने त बिआरआईको विरुद्ध हो भन्ने त सबैलाई थाहा छ नि होइन।
हजुर हजुर
राजनीतिक रणनीतिक हिसाबले त एमसिसी उसको विरुद्ध हो। यसलाई त्यो झल्लर पट्टर लगाएर चाहिँ एकदम विकास योजना, अब आखिर चाहिँ यति फटाइ रहेछ, 4 गुणा महँगो हो भनेर आखिर ठेकै रद्द गर्नु पर्यो एमसिसीको, अगाडि बढाएको छैन।
हजुर हजुर।
अहिले गरेन भने 5 वर्षको लागि हो, अमेरिकनले फेरि पैसा आउँदैन, यो जाँदैन, अब गयो त्यो होइन, ठेक्कै गर्न सकेका छैनन् र त्यसलाई रिभाइज गर्न पनि कसैले सकेका छैन यहाँ अहिले। किनभने यसको उद्देश्य नै चाहिँ नि अमेरिकन ठेकेदार कन्सल्टेन्टहरूलाई खुवाउने थियो। प्राधिकरणले 3.8 होइन, झन्डै 4 भन्दा कम करोड प्रति किलोमिटरमा बनाएको 400 केभी लाइन बनाइसकेको छ उसले, ढल्केबार यता जनकपुरतिर होइन। त्यही त्यो लाइन चाहिँ नि एमसिसीले 16 करोडमा बनाउने, त्यो लुट र ठगी होइन भने यसलाई के हो भन्नुहोस् न। अब यो त यी सब कुरा त के हामीले मात्रै हेरेर होइन, छिमेकीले पनि त हेरिरहेको छ नि त, हेरे होइन होला। नेपालीहरूले बिआरआईको विरुद्ध एमसिसी ल्याउँदो रहेछन्, यो बिआरआईले नेपालीलाई नै ठग्दाखेरि पनि नेपाली त्यहाँ अमेरिकन चाहिँ नि ग्रान्ट पैसा मात्रै छैन होइन, त्यहाँ त कति 137 मिलियन डलर त हाम्रो छ नेपाली, हामीले पनि हाल्नु परेको छ। त्यसैले यो फोकटमा आएको पैसा होइन, हाम्रो 137 मिलियन पनि डुबेको छ त्यहाँ नेपालको, नबिर्सौँ क्या होइन। त्यसैले यो सब हेर्दाखेरि चाहिँ नि के हो भने त्यो अविश्वसनीयता, विश्वासको सङ्कट भन्ने कुरा चाहिँ नि यो दल दल बिचमा, नेता र जनताको बिचमा, पार्टी र जनताको बिचमा, छिमेकी र चाहिँ नि हाम्रा सरकारको बिचमा भने यति व्याप्त भएको छ, यसलाई चिर्नलाई चाहिँ बडो कठिन छ। हेर्नुहोस्, यो त्यति सजिलो चाहिँ छैन जस्तो लाग्छ मलाई। र यही सङ्कटबाट चाहिँ कति दिन गुज्रिने हो होइन।
यो अहिले जुन सङ्कट पार गर्नको निमित्त तीनटा नेताहरू एक ठाउँ उभिए भने त्यो सम्भव छ?
यी तिनवटा नेता शीर्षासन गरेर एक ठाउँमा योग बिहानदेखि बेलुकासम्म योगासन गरे पनि आउँदैन, किन यिनले एकअर्कालाई ठगेका छन् नि, यिनको चरित्रै ठग्ने हो भन्ने एकअर्काले बुझेका छन्, तपाईँ हामीले नबुझे पनि यिनीलाई सबै थाहा छ नि। भोलि यसले गएर मलाई पिठुमा चाहिँ छोरा धस्छ, धसेको हो पहिले पनि भन्ने त बुझेको छ। खालि के भने तुरुन्तको स्वार्थको लागि चाहिँ केही कुरामा मिल्न सक्छ।
त्यसो भए अब यो नेपालका दलहरूको विषयमा, नेताहरूको विषयमा चीन, इन्डिया र रुस यी तिनटै राष्ट्रहरू करिब करिब प्रष्ट भएको त्यस्तो देखियो। अब नेपालका नेताहरू जोकर मात्र भए, अरूका भाडाका मानिस मात्र भए, प्यादा मात्र भए भन्ने यी तिनैवटा राष्ट्रहरूले बुझेको देखियो।
प्यादा भए
अब एउटा भरपर्दो वैकल्पिक शक्ति नेपालमा भइदिए त्यसले चाहिँ नि सन्तुलित रूपमा अगाडि बढाउँथे भन्ने एक प्रकारको उनीहरूको भित्री चिन्तन रहेको त्यस्तो देखिन्छ। अब राजाकै विषयमा पनि एउटा त राजाले पनि रिस्क लिनु पर्यो एउटा, अर्को पाटो राजा एक्लैले गर्ने होइन, राजाका वरिपरि पनि अलिकति बलिया भरपर्दा त्यस्ता मानिसहरू, राष्ट्र हाँक्ने मानिसहरू हुनु पर्यो। अब राजाको वरिपरि पनि खास त्यस्ता बलिया मानिसहरू, राष्ट्र बुझेका योग्य मानिसहरू त्यस्तो देखिँदैनन्, जसले चाहिँ नि अलिकति तेल घस्छन् त्यस्तै मानिसहरू मात्र वरिपरि रहेको देखिन्छ। कसरी टुङ्गेला त अहिलेको परिस्थिति?
अप्ठ्यारो छ, यो त्यसै भन्न सकिँदैन कसरी टुकिने है। यो कस्तो भने अनस्टेबल इक्विलिब्रियम भन्छ कि अङ्ग्रेजीमा, म्याथमेटिक्समा होइन।
हजुर हजुर।
यो यस्तो स्थिति छ कि सानो झिल्कोले कता गएर के हुन्छ भन्ने ठेगान छैन क्या। भुट्टोलाई झुन्डाउँदाखेरि अहिले फेरि पाकिस्तानको सर्वोच्च अदालतले भुट्टोलाई गलत ढङ्गले झुन्ड्याए रहेछ, त्यो चाहिँ नि उसले न्याय पाएका होइनन् भने अस्ति भर्खर निर्णय दियो फेरि पाकिस्तानको सर्वोच्च अदालतले क्या है। भुट्टोलाई पाकिस्तानमा झुन्डाउँदाखेरि यहाँ जन्मसङ्ग्रह गर्नु पऱ्यो होइन नेपालमा, विद्यार्थी आन्दोलन त भुट्टोलाई झुन्डायो भनेर त्यहाँ पाकिस्तान एम्बेसीमा जुलुस पञ्चायतको टाइममा गएको, त्यो जुलुसलाई पिटपाट गर्न थाले, आन्दोलन भयो, जनमत सङ्ग्रह गर्नु पऱ्यो नेपालमा, होइन? भन्नुको मतलब के भने त्यो अस्थिर स्थितिमा तपाईँले भन्न सक्नुहुन्न, भन्न सक्ने भए त त्यसलाई उपचार पनि गरिन्थ्यो होला नि। हामीले मात्रै होइन, अहिलेका नेताहरू तपाईँका तिनवटा टाउकेले पनि गर्थ्यो होला, तिनले पनि भन्न सक्ने स्थिति छैन। अहिले स्थिति कस्तो भने उनले आफ्नै कार्यकर्तालाई पनि विश्वास गर्न सक्ने स्थिति छैन क्या, कुरो बुझ्नुभयो? त्यसैले यो सजिलो चाहिँ छैन। हेर्नुहोस्, अब दूरदर्शिता भए अहिले हो 62-63मा गल्ती भयो, कृष्णप्रसाद भट्टराई जस्ताले पनि भने हो नि आयातित एजेन्डा ल्याउनै नहुने थियो यहाँ, र 47 सालको संविधानबाटै जे जति सुधार गर्नुपर्छ गराए हुन्थ्यो भन्ने यिनीमा, या यिनी माथिकालाई छोडिदियो, यिनी अलि तलकाहरूलाई जसलाई अर्को 20 वर्ष राजनीति गर्नु छ तिनमा त्यो चेत आएर होइन त्यसरी सुधार गर्न थाले चाहिँ आश गर्न सकिन्छ है।
हजुर हजुर।
अब राजा भन्ने कुरो चाहिँ कस्तो भने अब राजा पार्टीभन्दा माथिको चिज हो। पार्टी राजाले पार्टी खोल्यो भने चाहिँ, या राजाले पार्टी खोल्यो भने त्यो राजै हुँदैन भोलिदेखि, के कुरो हेर नेताको स्तरमा गिर्छ, हो कि होइन? त्यसैले 47 सालको संविधानमा फर्के सम्भव, त्यो फर्किनलाई यी टाउकेहरूबाट हुँदैन, यिनका तलका ऱ्याङ्कबाट चाहिँ नि हाम्रो राजनीति पनि सिद्धिन लाग्यो, देश पनि बिग्रियो भनेपछि त्यो चेतना आएर यिनी 47 सालमा फर्क्यो भने
राजालाई पनि गाह्रो छ। एउटा त उनले अहिले अलिकति रिस्क लिनुपर्ने अवस्था छ र अर्को टिम चाहियो, फेरि टिमको समस्या छ।
अब कसरी बनाउनु टिम, त्यो भन्दैमा बन्दैन नि त टिम आउला, अब परेपछि बन्ला बिस्तारै। तर राजाले सक्रिय राजनीति गर्ने त होइन नि हाम्रो सिस्टममा त। अहिले बिग्रेको अवस्थामा राजाले बोल्नुपर्छ, बोलेको छ भनेको छ, त्यतिसम्म त ठिक छ है। तर राजाले पार्टी नै खोलेर दलै खोलेर यो नै गर्छु भन्ने पनि होइन क्या। त्यसैले यहाँ पार्टी मात्रै होइन, यहाँ त सेनाको पनि प्रश्न छ। सेना र सुरक्षा निकायले पनि कति यो भाँडभैलो भएको कति दिनसम्म हेरेर बस्ने भन्ने प्रश्न आउँछ क्या है। र जुन अघि कुरा गरेँ नि अन्तर्राष्ट्रिय चाहिँ नि यो उथलपुथल जुन भइरहेछ त्यसले ल्याउने आर्थिक मन्दीको पनि समस्या छ यहाँ। यो वर्ष अब मैले झट्ट पढेको हो, अब एक्ज्याक्ट फिगर त अब तपाईँहरूले पत्ता लगाउनु होला। यो वर्ष विदेशी सहयोग नेपालमा 70 अरबले घट्यो अरे। छैन पश्चिमाहरूसित पैसा, विदेशी मामाले हाम्रो विकास गरिदिन्छ भन्ने गए त्यो दिन क्या होइन। अब चाहिँ हामीले आफ्नै खुट्टा उभिएर गर्नुपर्छ भन्ने चाहिँ दिन आइरहेछ होइन। त्यसैले गर्दाखेरि यो पश्चिमाहरूको पनि वर्चस्व होइन। अब यो यही धर्म परिवर्तनकै कुरो गर्ने हो भने अब धेरै जसो त यो त पैसा खुवाएर गरे हो, त्यो पैसा पनि सुक्छ हेर्नुहोस्।
हजुर हजुर।
त्यसैले म
पश्चिमाहरूको यहाँ सहयोग हुने, सहयोग चाहिँ बन्द हुने बित्तिकै फेरि दलहरू पनि त अप्ठ्यारोमा परिगयो नि।
परिसकेँ,
सडकमा उफ्रिने मानिसहरूको पनि त यहाँ त कम हुने भइगयो नि। त्यसपछि त
भइसक्यो, त्यो भइसक्यो। अहिले मान्छे उफार्न पनि ए बाबा मैले भनेको रहेको छु नि, यी ठुला टाउके भन्नुहुन्छ तपाईँ, यी ठुला टाउकेहरूले अहिले कोण सभा गर्न सक्ने स्थिति छैन यहाँ
पैसा दिन छोडे।
होइन। यिनको कस्तो भइदियो भने भित्र कार्यकर्ताले पनि जुन पैसामा यिनले पहिले कार्यकर्ताले ल्याएर काम गराएर सभा गर्थे नि, अच्छा कार्यकर्ताले 10, 20, 50, 60 हजार 100 गुणाले बढी माग्न थाल्यो अरे क्या। यिनले खान्छ हामीलाई ल्याउ न भन्न थाल्यो क्या होइन। त्यसले गर्दाखेरि उनीहरूको संरचना पनि भताभङ्ग छ हेर्नुहोस् है। त्यो छैन। अब एमाले भित्रै चाहिँ 60%ले के अरे सदस्यता नवीकरण नगरेको भन्ने त आएको थियो नि खबर, काङ्ग्रेसको पनि त्यही हालत छ होइन।
हजुर हजुर।
अब त्यस्तामा चाहिँ यो अहिले नयाँ उदाउने पार्टी, अरू कति पार्टी उदाउला थाहा छैन, ती पनि आउँछन्, अब को को आउँछन् हेर्दै जाउँ होइन। त्यसैले यो अस्थिर उसमा चाहिँ नि सजिलो बाटो चाहिँ 47 सालमा फर्केर त्यहाँबाट सुधार गऱ्यो भने कम उथलपुथलसहित देश अगाडि बढ्न सक्थ्यो, नत्र कताबाट जाने हो ठेगान छैन।
अन्यल छ नभए।
नि हो।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
जय होस्।
Himal Online TV.